एकादश स्कन्धमा प्रवेश गर्छौँ। एकादश स्कन्धमा सबैभन्दा महत्त्वपूर्ण विचार गर्दाखेरि भगवान कृष्णले भूमा पुरुषले भने झैँ अब ठ्याक्क आएर सोच्नु विचार गर्नुभयो। अब दानव र दैत्यहरूको त उद्धार भयो, तर त्यसका साथसाथै मेरा आडमा बढेर खाएर पालिएर पनि पृथ्वीको भार भइरहेका त छैनन् भनेर यसो विचार गर्दा मन्ये बनेर्ननु गतो प्यगतम इवारम यद्यादवम कुलमहो अभिसह्यमास्ते। ल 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 देख्नुभयो उहाँले के देख्नुभयो? वस्तुत यदुवंशभित्र मेरा वंशभित्र नै पृथ्वीको भार भइसकेका रहेछन्। कस्ता कस्ता भन्दा एकपटक पिन्नारक क्षेत्रमा देवर्षि राजर्षि ब्रह्मर्षिहरू बसेर सत्सङ्ग गरिरहनु भएको रहेछ। सत्सङ्ग भनेर मैले अस्ति बताएको छु, सत्सङ्गका अर्थ तिनवटा हुन्छन्। तिनवटा मध्ये सतीसँग सत्सङ्ग व्युत्पत्ति अनुसारको चाहिँ सत्सङ्ग गरिरहेको अवस्थामा अनि ती यदुवंश यदु युवाहरू चाहिँ अब यसो भ्रमण गर्न गएछ। यदु युवाहरू अब ती यदु युवाहरू गएर यसो जाँदाखेरि विश्वामित्रोसितो कर्णो दुर्वासा भृगुरङ्गिरा कश्यपो वामदेवो त्रिर्वशिष्ठो नारदादय। विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि गरेका ठुल्ठुला देवर्षि राजर्षि ब्रह्मर्षिहरू बसेर चर्चा गरिरहेका थिए। त्यतिखेरै ती जाम्बवतीका छोरा साम्ब लगायत त्यहाँ गए। गएर यसो देखेपछि विचार गरे, अब यी ऋषिहरू गर्भको बात पनि जान्दछन् अरे, सगरको बात पनि जान्दछन् अरे, लु हो परीक्षा गरौँ भने। अब परीक्षा गर्नका लागि के गर्ने त भन्दा अब यो जाम्बवतीका छोरा यी साम्ब जो छन्, साम्बको चाहिँ अलिकति नाक कता कता महिलाको जस्तो छ, त्यस कारणले यसलाई के गर्ने त भन्दा स्त्री जातिको जस्तो नाक भएका यस साम्बलाई चाहिँ एउटी स्त्रीको वस्त्रहरू लगाइदिउँ, ब्लाउज लगाइदिउँ, साडी लगाइदिउँ, अनि चुल्ठो त्यही अनुसारले बाटो नक्कली कपडा कपाल पाइहालिन्छ। अनि त्यहाँदेखि पछाडि सट्टसँगले सिउँदामा अत्यन्तै सिन्दुर लाएर चट्ट पारेर महिला पनि कस्तो त भन्दाखेरि गर्भवती, लगभग 8 महिना पुरा हुन आँटिसकेपछिको अवस्था बनाएर जाउँ। हो ठिक भनिस् तैँले, ठिक भनिस् भनेर नभन्दै साम्बालाई सिगार्न थाले। गर्दा गर्दै गर्दा गर्दै उता कसैले सिगार्दैछ, कसैले चाहिँ कपडा पोको पारेर कपडाको डल्लो, यत्रो कपडाको डल्लो बनाएर पोको पारेर त्यो साम्बका पेटमा राखेर अनिखेरि ठ्याक्कसँगले साँच्चै नै लगभग 9 महिनाको पनि आधा आधी भइसक्यो हो कि भने जस्तो पारेर लिएर गए। लिएर अगाडि गराएर लिएर गएका छन्, यसो घुम्टो बाँधेर पारेर। अब त्यहाँ हाँसेर यो भण्डाफोर गरिस् भने चाहिँ तँलाई भन्छ भित्रभित्र, कोही चाहिँ खितखित हाँसिराखेको छ। कसो कसो गरेर उनीहरू सबै उहाँ पुगेर अनिखेरि ऋषिहरूका अगाडि गएर हात जोडेर भन्न थाले, हे ऋषि सर हो, तपाईँहरू त गर्भको बात पनि जान्नुहुन्छ अरे, सगरको बात पनि जान्नुहुन्छ अरे, त्रिकालज्ञ हुनुहुन्छ अरे, अब गर्भे चिना पनि बनाउन सक्नुहुन्छ अरे भन्ने जस्ता कुरा पनि गरे भन्ने बुझौँ। त्यही शब्द त छैन तैपनि। त्यसकारण यी छोरो भइदिए हुन्थ्यो भन्ने यिनको अत्यन्तै तीव्र इच्छा छ, तर यिनले छोरो पाउँदछन् कि छोरी पाउनेछन् यो कुरा तपाईँहरूले बताइदिनु पर्यो भनेर भनेपछि अनि त्यहाँबाट नभन्दै ऋषिहरू भनेका महात्माहरू कस्ता हुन्छन् भने मनस्येकम वचस्येकम कर्मणि एकम महात्मना, मनमा जे छ त्यही बोल्छन्, जे बोल्छन् त्यही गर्छन्, त्यस्तालाई महात्मा भनिन्छ। हो साँच्चै हो, यो त बिचरा यिनलाई त साँच्चै खुल्दुली भएको होला। अब आजभोलि अल्ट्रासाउन्डको पनि व्यवस्था थिएन होला, आजभोलि त त्यो सबै भइसकेको छ, मेसिनले बनाइसकेको छ। तर उहाँहरू चाहिँ त्यो अल्ट्रासाउन्ड गर्दा भन्दा पनि स्पष्टसँगले गर्भमा रहेका शिशुलाई यो स्त्री हो कि पुरुष हो छुट्याउन सक्नुहुन्थ्यो। यसो विचार गरेर हेर्दाखेरि त के को स्त्री के को पुरुष, के को छोरो के को छोरी, त्यहाँ त अत्यन्तै खतरनाक कपट देख्नुभयो। अनि त्यहाँबाट रुक्क दुर्वासा ऋषिजी उठेर भन्नुभयो, हेर यसले न छोरी पाउँछे न छोरो पाउँछे, यदुवंशलाई समाप्त पार्ने फलामको मुसल जन्माउँछे भन्दै नभन्दै ती ऋषिहरूको जो वाक वज्र हो, वाक वस्तु त उनीहरूका कानमा त्यो आवाज पर्न साथ तिनीहरू ओइलाएको साग जस्तो भए, हरि अनुहार बनाएर मुखामुख गरेर थरथर थरथर काँप्दै अलि पर गएर हतार हतार त्यो कपडाको पोको झिकेर फ्याँक्न खोज्दाखेरि त कपडाको पोको छैन, अत्यन्तै ओरिजिनल फलामको मुसली भएको छ, फलामको मुसल पो छ। फलामको मुसल देखिसकेपछि अनि तिनीहरू बढी थरथर थर काँपे, डरले, के गर्ने कसो गर्ने, के कर्तव्य विमूढ भए। अब जे जसो भए पनि भइगयो, अब हामी यहाँ अरू गल्ती नगरौँ, लगेर उग्रसेन राजालाई आदि वसुदेव आदिलाई उहाँहरूलाई सबै यो कुरा बताउँ भनेर त्यो फलामको मुसली लिएर सँगै गए उग्रसेनका अगाडि। उग्रसेनले त्यतिखेर आपतकालीन बैठक बोलाए अनि सबैसँग परामर्श गरिसकेपछि अन्तिममा के निष्कर्ष निकाले भने अब यो फलामको मुसलीलाई अरू गरेर केही उपाय छैन, एउटा गरौँ, के गरौँ भन्दा समुद्र किनारमा लगेर यसलाई घोटेर चन्दन जस्तो बनाएर सास समुद्रमा फ्याँकिदिउँ। अब समुद्रमा फ्याँकेपछि पानी जस्तो भएपछि त त्यसले त केही बिगार्दैन होला भन्ने सम्झेर सबैले त्यही अनुसारको माइनोटिङ गरे। लगेर जब त्यो मुसललाई घोट्दै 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 गएर घोट्दा घोट्दै गएर यसरी तिनवटा अम्ला बिचमा समाउन मिलुन्जेलसम्म, तिनवटा अम्लाले समाउन मिलुन्जेलसम्म चाहिँ घोटे। अब हातै त्यो अम्लाको टुप्रै नै घोप्टिन थालिसकेपछि, घोटिन थालेपछि के गरे, त्यो घोटिएको चन्दन जस्तो चाहिँ लगेर समुद्रमा फ्याँकिदिए। फ्याँक्न साथ तिन पोरे झार भएर तुरुन्तै समुद्रमा एरका भएर तैरिन थाल्यो, त्यो तिन पोरे भएको हुन्छ। अब त्यो हातमा भएको जुन अलिकति घोट्न नमिल्ने फलामको टुक्रो थियो त्यो चाहिँ समुद्रमा फ्याँकिदिए। समुद्रमा फ्याँक्न साथ त्यहाँ माछाले खायो। माछाले खाना साथ माझीले के गर्यो, जाल फ्याँको। जालभित्र त्यो माछो परो, माछो परेर यसरी तानो, तानेर लिएर गएर त्यसलाई वस्तुतः अब त्यसका परिकार बनाउन अभ्यास गर्दाखेरि चट्ट चिर्दाखेरि त त्यसका पेटमा, माछाका पेटमा ओरिजिनल फलामको कुड्को छ। त्यो ओरिजिनल फलाम त कसलाई, बाणालाई काम दिन्छ। बाण बनाउनका लागि लु यो बाणालाई दिउँ भनेर जरा नाम गरेका बाणका के अरे ब्यादाका हातमा बाण बनाउने, बाण चलाउनेवाला जरा नाम गरेका ब्यादाका हातमा त्यो फलाम पुग्यो। अब त्यो जरा नाम गरेका ब्यादाले कसरी के गर्दैछ, कसरी त्यो बाण बनाउँदछ त्यो उजानोस्। अब तपाईँ हामीहरूले विचार गर्ने कुरा चाहिँ के हो त भन्दा त्यो बाण बनाइसकेपछि त्यो बाणले के काम गर्दछ र त्यसका साथै त्यो एराका नाम गरेका झारलाई कसले कसरी प्रयोग गर्दछ। अब त्यो कुराहरू सुन्नुभन्दा पहिले अब यहाँ भगवान श्रीकृष्णको उपसंवरण लीला सुरु हुन्छ। सबै यसरी ब्राह्मणद्वारा श्राप परेको छ भन्ने कुरो थाहा पाइसकेपछि वसुदेव बडो व्यग्र हुन्। वसुदेव साह्रै चिन्तित हुनुभयो, के गर्ने, अब उपाय केही छैन भनेर त्यसै अत्यन्तै चिन्तित भइरहेको अवस्थामा त्यतिखेरै नारदजी आउनुभयो वसुदेवका अगाडि। नारदजी आए, के गर्नुहुन्थ्यो जहाँ जाँदा पनि हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम प्रभु हरि शरणम शिव शरणम शिव शरणम शिव शरणम प्रभु शिव शरणम शिव शरणम शिव शरणम शिव शरणम प्रभु शिव शरणम राम शरणम राम शरणम राम शरणम प्रभु राम शरणम श्याम शरणम श्याम शरणम श्याम शरणम प्रभु श्याम शरणम कृष्ण शरणं कृष्ण शरणं प्रभु कृष्ण शरणं। श्री कृष्णचन्द्र भगवानको भगवान नाम सङ्कीर्तन गर्दै गर्दै नारदजी आउनुभयो। नारदजी आएको देखेर वसुदेव जुरुक्क उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। सत्कार गरिसकेपछि अनि वसुदेवले नारदजीलाई सोध्नुभयो, अब हे भगवान, यदुवंशमा ब्राह्मणको श्राप परिसकेको छ। ब्राह्मणको श्राप परिसकेको के छ त भन्दाखेरि यदुवंशलाई संहार गर्ने वस्तुतः श्राप परिसकेको हुनाले यो श्राप परेको अवस्थामा म अत्यन्तै किंकर्तव्य विमूढ भएको छु। म जस्ताले के गर्नुपर्दछ, के गर्दा मेरो उद्धार हुन्छ, के गर्दा मेरो कल्याण हुन्छ भनेर, हाम्रो कल्याण हुन्छ भनेर वसुदेवले सोधेपछि नारदजीले म सिधै यो कुरा म तपाईँलाई बताउँदिनँ, जुन नवयोगेश्वरले वस्तुतः जुन समयमा राजा जनकलाई यस्तै कठिन सङ्कट परेको अवस्थामा नवयोगेश्वरले जुन उपदेश दिनुभएको थियो त्यो उपदेश म तपाईँलाई सुनाउँछु। नवयोगेश्वर भनेका कवि हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रो तद्रुमिल चमस करभाजन। वस्तुतः यिनीहरू सही रूपमा यी अत्यन्तै महात्मा, ठुला सिद्ध महात्मा, सिद्ध देव, सिद्ध महात्माहरू हुन्। यी महात्माहरूले जुन ज्ञान, जुन उपदेश, जुन सदुपदेश विदेह राजा जनकलाई बताउनु भयो त्यो म सुनाउँछु। त्यसलाई सुनेर तपाईँले जीवनमा उतार्ने प्रयास गर्नुहोस्। अर्थात् आफ्नै आत्मा ज्योतिमा ध्यान लाऊ, आफू आफै भित्रभित्रै रमाऊ, मिथ्या माया मोहलाई हटाऊ, बस्दा उठ्दा रामको नाम गाऊ, बस्दा उठ्दा कृष्णको नाम गाऊ। कृष्ण शरणं कृष्ण शरणं कृष्ण शरणं प्रभु कृष्ण शरणं। यो भाव, यो सन्देश अब नारदजीले वसुदेवलाई नवयोगेश्वरले विदेह राजा जनकलाई दिएको उपदेशको आधारमा अत्यन्तै दिव्य उपदेश दिँदै हुनुहुन्छ। त्यो उपदेश हामी श्रवण गर्नेछौँ अब मध्याह्न पछि, किनकि मध्याह्ने घटिका द्वयम भनेर महात्म्यमा हामीले सुनिसकेका छौँ। यो शास्त्रीय मर्यादा भित्रको कुरा हो। त्यसकारणले मध्याह्न पछि अब सदा झैँ महात्म्य के अरे सदा चाहिँ मूल पाठ शुभारम्भ हुँदैन। अब आज चाहिँ किन मध्याह्न पछि तत्काल पहिले पाठ गरेको मूल पाठ नै पाठांश बाँकी छ, त्यसमा आधारित भएर म कथाको सारांश निवेदन गर्छु पहिले, अनि त्यहाँदेखि पछाडि सबै तपाईँहरू यहाँ उपस्थित भएपछि, किनकि एउटा अध्याय सुन्दाखेरि हेर्नुहोस् है, श्रीमद्भागवत महापुराण पुराणका द्वादश स्कन्धको 12औं अध्याय अथवा 12 स्कन्धको 12औं अध्याय चित्त दिएर मन दिएर ध्यानपूर्वक सुन्यो भने पुरा भागवत सुनेको फल प्राप्त हुन्छ। अब यो भन्नासाथ काकीले त भन्नुहोला, ए बाबु मैले त पुरा सुनेको छु, अब त्यो एक अध्याय सुनुन्जेलसम्म त मलाई त फुर्सद दिने होला नि भन्न बेर छैन। होइन होइन, सुन्दाखेरि पनि, नियमित सुन्दाखेरि पनि मनको व्यग्रता चाञ्चल्यताले गर्दाखेरि अलिकति केही कमी त्रुटि भएको छ भने त्यो एक अध्याय सुन्दाखेरि त्यो त्रुटि पनि पुरा हुन्छ। त्यस्तो महत्त्वपूर्ण द्वादश स्कन्धको 12औं अध्याय, यसलाई अनुक्रमणिका भन्छन्। अनुक्रमणिका हामीहरूले सुन्नेछौँ भरे कतिखेर? 3 बजेतिर, 3 बजेको लगभग 3 बजेतिर। अनि त्यहाँदेखि पछाडि त्यसको पनि सारांश भनेर हामीहरू ठिक 4 बजे हामी सदा झैँ यो पुराणलाई पूर्णतामा पुर्याउने प्रयास गरिरहेका छौँ। अवश्यमेव भगवानले श्री गुरुदेवहरूका आशीर्वादले हामीहरू त्यो लक्ष्यमा अवश्यमेव पुग्छौँ।
अनि त्यहाँदेखि पछाडि तिलार्पणको जुन कार्यक्रम हो त्यो चाहिँ गुरुजीलाई सोधेर निर्णय गरौँ। काठमाडौँतिर त के गर्छन् भने भागवत सिद्धियो कि त तिल चढाइहाल्यो अनि पुस्तक बाँधो गर्नेछ, किनकि तिल नचढाइकन भागवत पुरा हुँदैन। अनि त्यहाँदेखि बेलुकी चढाइयो भने नभए भोलि बिहान चढाउँला, केही छैन। अनि भोलि हाम्रो तिलकपातीको काम हवन आदि सबै प्राय दशांश हवन पुरा हुन आँटिसकेको छ। अब केवल स्थापित देवताहरूलाई र आवाहित देवताहरूलाई हवन गरेर तर्पण मार्जन गरेर अनि पुष्प प्रसाद वितरणको कार्यक्रम 11 बजेसम्ममा हामीहरूले गुरुदेवको आज्ञा अनुसार त्यो तयारी गर्दै गएका छौँ। नभन्दै 12 बजे चाहिँ कट्नेवाला छैन। 12 बजेसम्ममा तिलक प्रसाद सबै प्राप्त गरेर हामीहरू कृतकृत्य हुनेछौँ। यिनी सूचनाका साथ अब म यहाँहरूको दृष्टि अब आरती एवं पुष्पाञ्जली प्रति मध्याह्नकालिक आरती संक्षिप्त आरती सहित पुष्पाञ्जली प्रति केन्द्रित गर्न गइरहेको छु। अब हामीहरू आरती गरौँ। जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे, जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सबहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर तव शरणं, जय जय हर हर शङ्कर शिव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं देवै वन्दनं पुष्पै वन्दनम् आरार्तिग्रहणं हस्तौ प्रक्षाल्य पुष्पाञ्जलि कुर्यात्। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयः सदा सवृत्तिमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरणमय वपुर्धृतसङ्घचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मात्र जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देवोमापतिं सर्वगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं गिरिधरं वन्दे पशूनां पतिं वन्दे सूर्य।